हेलो, नमस्ते छ। हेलो भाइ। यो नकिपटमा हाम्रो भाइको यहाँ फलफुलको यहाँ पसल छ। हजुरहरू स्वास्थ्यको लागि एकदम राम्रो हुन्छ, आउनु होला। यहाँ सबै चिजहरू छ, केरादेखि है, एप्पल होइन, सबै कुराहरू छ यहाँ। हाम्रो भाइले एकदम मिठो बनाउँछ। यो कहाँ भन्दा चाहिँ ल होइन भाइ, राम्रो छ होइन? ल, मैले बोल्नुभन्दा अगाडि यहाँ भाइले बोलिसक्नु भएको छ है। ल ल, यहाँ आउनु होला, म सधैँ आएर खान्छु। मैले पनि यहाँ यी ड्याडीहरूलाई मेवा लगेको छु 260को होइन। अनि यहाँ केरा, अर्ग्यानिक केरा छ। ल।
कसरी हो?
हेर्नु ल, हेर्नुहोस्, खान आउनुहोस् है, स्वास्थ्यको लागि एकदम राम्रो हो है। यो हाम्रो भाइको पुरानो पसल नकिपटमा सधैँ यसरी बिक्री गर्नुहुन्छ। आज म मेवा लिनु आएको, किनभने मेरो बाबाहरू छेमाहरू बिमारी भएको कारणले नभए प्रायः जसो म यहाँ भाइकोमा आएर खाइरहेको थिएँ। ल हेर्नुहोस् त, वा भाइ पनि राम्रो, फलफुलहरू बेच्छ यसरी कति मिठो गरेर, बोली पनि मिठो छ, राम्रो छ। आउनु होला। यो कहाँ भन्दा चाहिँ नकिपटमा है। ल welcome छ। हजुरहरू भिजिन पनि आउन सक्नुहुन्छ, लगेर पनि जान सक्नुहुन्छ है। अब एकछिनपछि मेवा ल्याउनु हुँदैछ है, मैले पनि लगिराखेको छु यहीँबाट नै। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला। ल स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस् है। ल हस् त, बाई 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 बाई। ल अर्को भिडियोमा। ल हेलो गाइजो, नमस्ते छ। फेरि पनि हजुरहरूको युट्युब च्यानलमा कला दिदी आइराखेको छ। हजुरहरूलाई welcome छ। यो हजुरहरूले के हो भन्नुभएको होला है। यो पिना चाहिँ मैले पहिला गाउँबाट ल्याएको थियो, अनि जहिले पनि बिर्सिँदो रहेछु क्या गाइजो। अब के गर्नु है, घरमा आमा बाबा बिमारी भएपछि यस्तै हुँदो रहेछ है। अनि त्यही भएर मैले यो हिजो बेलुका भिजाएको थिएँ। जसरी अब बोट बिरुवालाई पनि त माया गर्नु पर्यो होइन र साथीभाइ हो। अनि मेरो बोट बिरुवाहरू सबै भइरहेको छ, फुल फुले पनि, प्लान्टहरू पनि भए पनि हरियो भएको मनपर्छ क्या मलाई। हजुरहरूलाई पनि मनपर्छ होला है। अनि यो पिना हेर्नु त बाक्लो भए जस्तो छ। अब यसलाई म अझै पानी थप्छु है, पातलो गरेर हाल्नुपर्छ भन्छ है। अनि बिग्रिन आँट्यो होला भनेर मैले चाहिँ हेर्नु न कला दिदीले बाक्लो भएछ क्या हो है। अनि मेरो श्रीमानज्यूले चाहिँ के हो भिजाएको होला बुढी भन्दै थियो हिजो बेलुका क्या, के भिजाएको भन्नुहुँदै थियो क्या। मैले चाहिँ अब पिना हो भनेको, अनि कहाँबाट ल्यायो भन्दै थियो। अनि मैले गाउँबाट ल्याएको पहिला भनेँ नि है। अनि स्टोर कोठामा राखिरहेको थिएँ, जहिले पनि बिर्सिँदो रहेछु क्या साथीभाइ हो। अनि होइन अब धेरै भइसक्यो, अनि म त अब बिग्रिन्छ नि त है। अनि मैले अर्ग्यानिक पिना है, यो चाहिँ गाउँको, गाउँमै तोरी पेलेको थियो होला है। अनि तोरी पेलेर, गाउँमा त तोरीहरू हुन्छ नि त होइन, अनि पेलेर राखेको घरको अर्ग्यानिक यो पिना हो। मलाई मेरो बहिनीले दिएर पठाएको है। ल अब यो पिना चाहिँ आज पो यहाँ हिजो स्टोर कोठामा देखेर, अस्ति नै देख्नु त देखेको हो मैले है। भिडियो लामो भयो भनेर माया नगर्नु होला है। अनि फिट्नु पर्यो मैले यसरी है। अनि फिटेर ल अब पानी हाल्नु पर्यो है। यो पानी पनि हाल्नु पर्यो, पातलो गर्नु भन्छ है।
बाक्लो भयो कि। कला दिदी एकछिन पनि बस्न चाहँदैन। अस्तिको दिन चाहिँ दाँत दुखेर बापरे बाप यत्रो सुन्निएको रहेछ। अनि टाउको पनि दुखिरहेको रहेछ, दाँतले गरेर होला नि है। कस्तो खालको किरा क्या एकैछिनमा। म त हँ भएर है, तर धन्न म चाहिँ सहन्छु, आइया आथा चाहिँ भन्दिनँ, दुख्नु त दुख्छ नि त होइन र साथीभाइ हो, गाइस हो। अनि मेरो पालो भिक्स यहाँ पनि दलेँ है, अनि बाबुले दिएको भिक्स पनि रुवाले यहाँ भित्रबाट खाँदेँ, अनि सिरो कोडेर मजाले सुतेँ क्या। अनि बिचरा मेरो श्रीमानज्यूलाई भने म दाँत दुखिरहेछ, म आज खाना पकाउनु सक्दिनँ, हजुरले पकाउनुहोस् ल भने। अनि हुन्छ भन्नुभएर बिचरा खानासाना यहाँ बाबा आमालाई पकाएर दिनुभयो। अनि मैले पनि दाल पिएँ है। यस्तो दाँत जस्तो दुखाइ त है, आमामामा, हजुरहरूले पनि त भोग्नु भएको होला है। मैले त कहिले नभोगेको। मान्छेहरूले दाँत दुख्यो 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 भन्छ, कस्तो रुन्जेल हुँदो रहेछ क्या। दाँतको भोकाइ चाहिँ साह्रै नराम्रो हुँदो रहेछ है साथीभाइ हो। म त अस्ति दाँत दुखेर अनि केही गर्नु सकिनँ। आज पनि हस्पिटलबाट भर्खर आइयो है, आएर त्यहाँदेखि मैले यो काम गर्न थालेको। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला, स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् है। ल भरे अर्को भिडियोमा अब म फुलमा लाउँछु है। ल फुलमा लाउनु पर्यो, यहाँ पनि लगाउनु पर्यो, पानी भर्यो होला साथीभाइ हो। हेलो नमस्ते छ कला दिदीको युट्युब च्यानलमा। यी पिङ्की, ऊ हाम्रो पिङ्की रानी पनि मेरो साथी यहाँ हुनुहुन्छ। अब म पिनाको मल हाल्दैछु फुलतिर है साथीभाइ हो। ल पिनाहरू हालिराखेको छु। पिना पातुलो गरेर हाल्नु भन्छ है। खै पिङ्की, ए ए पिना हाल्दैछु। ए पिना हाल्दैछु। फुल सबै पिना हाल्दैछु साथीभाइ हो। फुलहरू सबै ल साथीभाइ हो, ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला है। ल भरे अर्को भिडियोमा। हेलो, नमस्ते छ। कला दिदी, कला दिदीले फुलमा पिना लगाउँदैछ है। घरको पनि त काम गर्नु पर्यो होइन साथीभाइ हो, घरमा पनि काम गर्नु पर्यो। दाल बसालिसक्यो। अब फेरि उतापट्टिको गमलामा लाउनु पर्यो गाइस हो, साथीभाइ हो। यहाँतिर चाहिँ मैले लगाइसकेँ, अब उताको गमलामा लगाउँछु है। ल के गर्नु, हाँसिलबाट पनि आइयो, दाल पनि सानो ग्यास गरेर बसालेको छु, दाल पनि पाक्यो। अनि यता फुलको पनि रेखदेख त गर्नु पर्यो नि त। हिजो नै मैले यो गाउँबाट ल्याएको पिना अर्ग्यानिक मैले भिजाइराखेको थिएँ, अनि यो पनि फुलमा पनि लगाउँदैछु, काम गर्दैछु। हजुरहरू पनि लगाउनुहुन्छ होला है। यो फुलमा चाहिँ पिना पातलो गरेर लगायो भने चाहिँ फुल सप्रिन्छ भनेर थाहा छ सबैजनाहरूलाई है, हजुरहरूलाई पनि थाहा भएकै कुरो हो होइन। त्यही भएर मैले लगाउँदैछु। यताकोमा लगाइसकेँ, अब यता पनि लगाइसकेँ है। अब उतापट्टिको फुलमा लगाउँछु गाइस है। ल लाइक कमेन्ट सेयर गरिदिनु होला, माया गरिदिनु होला है। ल अब यहाँबाट फेरि म पिना खनाउँछु अनि पातलो गरेर पानी लगाउँछु है। ल स्वस्थ रहनुहोस् अनि खुसी रहनुहोस् है। भरे अर्को भिडियोमा है। ल मेरो भिडियो हेरिदिनु होला, मेरो ब्लग हेरिदिनु होला, हजुरहरूले पक्कै नै मन पराउनुहुन्छ है। ल मेरा युट्युबका साथीहरू, मेरा टिकटकका फ्रेन्डहरू, मेरा युट्युबका साथीभाइहरू है, ल सबैलाई बाई बाई, अर्को भिडियोमा।